खास गरी मन्त्रीज्यूलाई यो साहसिक कदम उठाएर गरिब नेपाली जनताका छोराहरूसँग लिइने अवैध ढङ्गले लिइराखेको रकमहरू लिन हुँदैन भनिकन यसलाई यी संस्था र यी चाहिँ कम्पनीहरूलाई खारेज गरेको घोषणा जुन हामीले हिजो सुन्न पायौँ, हामीले त्यसैको लागि 5 वर्षदेखि अनवरत सङ्घर्ष गरिरहेको थियौँ र त्यो सङ्घर्ष गरेको प्रतिफल हिजो मन्त्रीज्यूको घोषणाले चाहिँ दिएको छ। त्यो कारणले गर्दाखेरि मन्त्रीज्यूलाई धन्यवाद दिँदै आम व्यवसायीहरू र योसँग सरोकार राख्ने यसको पीडामा परिरहेका तमाम नेपाली दाजुभाइहरू जो वैदेशिक रोजगारको लागि काममा जान्छन् उहाँहरूलाई बधाई दिनको लागि हामीले यो प्रेस विज्ञप्ति जारी गरेका हौँ र हामीले यसलाई त्यही ढङ्गले बुझेका छौँ। यो केटाकेटीले बोलेको कुरा पनि होइन, केटाकेटीको जस्तो या टालाटुली बटुली खेल खेलेको खेल जस्तो पनि होइन। यो नेपाल सरकारको आधिकारिक मन्त्रीले, सम्बन्धित मन्त्रीले यी गरिएका चिजहरू सम्पूर्ण नाजायज हुन् र यी नाजायज काम गर्ने कम्पनीहरू सबै खारेज गरिएको छ भनेर बोलेको कुरा र गरेको निर्णयलाई चाहिँ केटाकेटीले बोलेको जस्तो हो भनेर फेरि पनि अझै सिन्डिकेटै लगाएर हामीहरू अगाडि बढ्छौँ भन्ने दुस्साहस कसैले गर्छ भने अब ती व्यक्तिहरूलाई लगेर नेपालको कानुन बमोजिम जेलमा हाल्नुपर्छ र त्यो यिनीहरूलाई जेलमा हाल्नको लागि नेपाल सरकार पनि पछि हट्नु हुँदैन भन्ने हामीलाई लागेको छ। र अर्को कुरा भनेको अब यो यसरी मन्त्रीजी चाहिँ निर्णय गरिसकेपछि पछि हट्ने या यो सिन्डिकेट कन्टिन्यू हुने भन्ने कुरा आउँदैन। बरु नेपाली जनताका छोराहरू मलेसिया काम गर्न जाँदैनन्, तर बायोमेट्रिक प्रणाली कुनै पनि हालतमा नेपालमा अब लागु हुँदैन, लागु हुन हुँदैन। यो लगाउँदा पनि मलेसियाको सरकारले निर्णय गरेर हामीलाई दिएको होइन। नेपालमा त्यो बेलाका तत्कालीन श्रम राज्य मन्त्रीले निर्णय गरेर राज्य मन्त्री स्तरीय निर्णय भनेर लेखेको निर्णय हामीसँग छ। निर्णय गरेर लागू भएको यो 6 महिनाको लागि भनेर भनिएको थियो, तर त्यस बेला जालसाजी गरेर हामीलाई झुक्याइयो। 6 महिना भनेपछि 3 वर्षसम्म चलाए चलाउनु चाहिँ, तर त्यो बेला पनि मलेसियन सरकारको निर्णयद्वारा यो लगाइएको चिज होइन, नेपाल सरकारको निर्णयद्वारा लगाइएको। त्यसैले नेपाल सरकारका मन्त्रीले निर्णय गरेर यसलाई हटाइसकेपछि, खारेज गरिसकेपछि यो नेपालमा चलिरहन्छ भन्नु भने यो गैर कानुनी कुरा हो के। यो आशंका नै गैर कानुनी आशंका हो, म त यसलाई त्यसरी भन्छु। यो सोच्दै नसोच्नु पर्ने हो। तर यो देशमा यस्तै खालका पीडा सदियौँदेखि चलिआएको कारणले गर्दाखेरि जनताहरू दिग्भ्रमित हुन्छन्, व्यवसायहरू दिग्भ्रमित हुन्छन्। म त के भन्छु भने यसको मतियार, यसको नेतृत्व गर्ने कैलाश खड्का, राम श्रेष्ठ लगायतका व्यक्तिले सरकारसँग गएर अलरेडी सरेन्डर गरिसक्नुपर्ने हो। हामीले गलत गऱ्यौँ, यो जे भयो हिजोका दिनसम्म हामीले चाहिँ गलत गऱ्यौँ, यसरी गरेर नहुने थियो, आजका दिनमा तपाईँले खारेज गरिसक्नुभयो भनिसकेपछि अबका दिनमाबाट हामी यसलाई चाहिने लगाउने छैनौँ, हामीलाई माफ गरिदिनु पर्यो, हामी सबै व्यवसायीसँग मिलेर काम गर्नको लागि तयार छौँ भनेर सरकारसँग सरेन्डर गर्नुपर्ने ठाउँमा यिनीहरू गएर चाहिँ उता मलेसियन एम्बेसीसँग गएर कुरा गर्ने, बैठक राख्ने, बैठक गर्ने र चाहिँ अझै पनि तपाईँको हामी सिन्डिकेटै चलाउँछौँ भनेर गैर कानुनी ढङ्गले बोल्दै बोल्दै साहस र हिम्मत गरिरहेका छन्। अब त्यो बेग्लै कुरा हो, त्यो मूर्खता भन्छु म त्यसलाई, होइन। त्यसैले गर्दा यसमा पूर्ण विश्वास, अब नेपालको सरकारको मन्त्रीले बोलेको कुरामा पनि हामी पूर्ण विश्वास गर्न सक्दैनौँ भने अब कसले बोलेको कुरामा चाहिँ हामीले पूर्ण विश्वास गर्ने, कसलाई चाहिँ विश्वास गर्ने त्यसो हो भनेदेखि? तर त्यसो होइन। अबको यो अहिलेको बनेको सरकार भनेको त्यो हिजोको जस्तो सरकार पनि होइन र यो सरकारले गरिसकेको निर्णयबाट पछि हट्ने खालको सरकार पनि होइन, हट्न पनि मिल्दैन, नैतिकताको आधारले पनि मिल्दैन। अब यतिको निर्णय गरिसकेपछि श्रम मन्त्रीज्यूले के आधारमा टेकेर यो निर्णय गर्नुभएको छ, उहाँ केटाकेटी मान्छे होइन। अब यो लागू गराउने काम र यी उहाँले बोलेर खारेज भनेका कम्पनीहरू खारेज गराउने जिम्मेवारी उहाँको। अब हामीबाट अन्य खालका सरसहयोगहरू चाहिन्छन्, जानकारीहरू चाहिन्छन्, जो 6 वर्षदेखिका हामी सङ्घर्ष गरेका हाम्रो अनुभव छन्, हामीसँग जानकारी छ, इन्फर्मेसनहरू छन्, त्यो आवश्यकता पर्छ भने हामी उपलब्ध गराउन तयार छौँ। तर सरकार यस कुराबाट पछि हट्न मिल्दैन र सरकार पछि हट्दा पनि हट्दैन। यो भ्रम 2-4 दिन पाल्ने कुरा मात्रै भयो। अब मन्त्रीले, मैले अघि पनि भने, कतिचोटि दोहोऱ्याउँ यो कुरा, मन्त्रीज्यूले बोलिसकेको कुरालाई हामीले अविश्वास गर्नुपर्ने काहीँ कतै ठाउँै छैन। र मैले साथीहरूलाई के भनेको छु भनेदेखि तपाईँले आज यो कार्यक्रम सकिसकेपछि तपाईँ आफ्नो संस्थामा गएर मलेसियाको मेडिकल सुरु गर्नुहोस्, मलेसियाको मेडिकल तपाईँ गर्नुहोस्, सही ढङ्गले गर्नुहोस्, मर्यादित व्यवसायी हुने ढङ्गले काम गर्नुहोस्, सही स्वास्थ्य परीक्षण गरेर रिपोर्ट दिनुहोस्। त्यो स्वास्थ्य परीक्षण गरेको रिपोर्टले भिसा आएन भने तपाईँ हामी कहाँमा आउनुहोला, हामी कुन कुन निकायमा जानुपर्ने हो त्यस पछाडि जान्छौँ। त्यसको भिसा निस्केन भने त्यसको जिम्मेवारी हामीले लिन्छौँ। त्यो भिसा निस्किनै पर्छ, हामीले स्वास्थ्य परीक्षण गर्न पाउनै पर्छ। नडराइकन हिम्मतका साथ मलेसियाको स्वास्थ्य परीक्षण गर्न आजका दिनबाट सुरु गर्नुहोस् भनेर मैले सम्पूर्ण व्यवसायलाई भनेको छु। सबै व्यवसायीहरू उत्साहित हुनुहुन्छ, सबैले मन्त्रीज्यूलाई धन्यवाद भनेका छन्। सबै पीडित व्यवसायी, गरिब कामदारहरू जो विदेशमा चाहिँ काम खोज्न नेपालमा नपाएर जान्छन्, ती सबैले उहाँलाई धन्यवाद भनेका छन्। उहाँलाई चाहिँ कतिपय साथीहरूले त दुर्गाको उपनाम पनि दिए, कतिपय साथीहरूले उहाँको चाहिँ फोटो चाहिँ हाम्रा चाहिँ मेडिकल सेन्टरमा हामीहरू टाँस्छौँ भनेर भने, हिम्मतिलो मन्त्री भने, साहसिलो मन्त्री भने, सबै खुसी भएका छन्। यो चाहिँ र म पनि तपाईँलाई के भन्छु भने वैदेशिक रोजगारसँग जोडिएको भनेको 70 लाख घर परिवारहरू जोडिएका छन्, जो आँकडा तपाईँहरू सबै छ। 70 लाख घर परिवार जोडिनु भनेको कुरा तपाईँको झन्डै झन्डै 1.5 करोड नेपालीहरू हुन्। 3 करोड नेपालीमा 1.5 करोड नेपालीहरू प्रभावित हुने यो कार्य हो। त्यसले गर्दाखेरि ती 1.5 करोड तमाम नेपालीहरूले उहाँलाई चाहिँ धन्यवाद भनेका छन्, हृदयदेखि नै आशीर्वाद दिएका छन्, यस्तै काम गर्दै जानुहोस् भन्ने खालको चाहिँ कुराहरूलाई उहाँहरूले भन्नुभएको छ सबैले। र त्यो सम्पूर्ण व्यवसायीहरूले पनि सबैको तर्फबाट मन्त्रीज्यूलाई धन्यवाद भनेका छन्। त्यसैले गर्दाखेरि अब व्यवसायीहरू चाहिँ अत्यन्तै उत्साहित र विश्वसनीय हुनुहुन्छ। अब मलेसियन सरकारले बायोमेट्रिकको कारणले गर्दाखेरि नेपाली युवाहरूलाई रोजगारमा नलाने भन्ने कुरा यो कपोकल्पित कुरा हो, यो हुनै सक्दैन। त्यस्तो खालको सानो निर्णय, छोटो मनले, सानो दिल राखेर काम गर्ने सरकार कुनै पनि देशमा हुँदैन। एउटा सानो चाहिँ घटिया काम नगर्दाखेरि अब चाहिँ एउटा ठुलो निर्णयलाई प्रभावित पार्ने भन्ने कुरा काहीँ पनि हुँदैन। त्यसैले गर्दाखेरि म के भने सरकारका मन्त्री, सरकार लगायत मेरो आफ्नो अनुभव अनुसार ती चाहिँ विदेश जाने कामदारहरू, एजेन्टहरू, मेनपावर व्यवसायीहरू र मेडिकल व्यवसायीहरू सबैलाई मैले के आग्रह गर्छु भनेदेखि यो भ्रम नपाल्नु होला कि बायोमेट्रिक मेडिकलद्वारा मेडिकल गरिएन भने मलेसियाले नेपाली कामदारलाई लिँदैन कि भन्ने खालको डर पाल्नु भएको छ भने त्यो डर हटाउनुहोस् आजका दिनबाट, मलेसियन सरकारले त्यसो गर्दैन, पहिलो कुरा। दोस्रो कुरा, यही कुरालाई टेकेर भोलिका दिनबाट एजेन्टहरू जो हुनुहुन्छ, जसले मलेसियाका कामदारहरूलाई लिएर आउने गर्नुहुन्छ र लगेर चाहिँ नि त्यो चाहिँ बाघको खोर जस्तामा लगेर हालिदिनुहुन्छ, उहाँहरूलाई विभिन्न ढाटहरूमा पास गराउँदै पैसा खुवाउँदै तिराउँदै लिएर जानुहुन्छ, त्यो कार्य बन्द गर्नको लागि सम्पूर्ण त्यो एजेन्टसँग जोडिएका व्यवसायीहरूलाई म आग्रह गर्छु। साथसाथै मेन पावर व्यवसायीहरूलाई पनि कुनै पनि स्वास्थ्य संस्थाहरूलाई मलेसियाको मेडिकल तपाईँकोबाट गर्दाखेरि हुँदैन, हाम्रो भिसा आउँदैन भन्ने खालका कुराहरू गरेर फेरि त्यही 37 वटामा गएर मेडिकल गराउने कामहरू नगर्नुहोला र तीसँग जोडिएका माइग्राम्समा गएर पैसा नतिर्नुहोला, जिएसडीमा गएर पैसा नतिर्नुहोला, वान स्टेप सेन्टरमा गएर पैसाहरू नतिर्नुहोला। यी वैयात कुराहरू नाजायज भनेर मन्त्रीज्यूले बोलिसक्नु भएको छ, नेपाल सरकारले बोलिसकेको छ। त्यसैले यो नाजायज काममा साथ तपाईँहरूले पनि नदिनुहोला। तपाईँहरूले दिए पनि 2-4 दिन पछाडि हो, आफै अटोमेटिक हट्छ, तर 2-4 दिन पनि त्यो पैसा किन खेर फाल्नुहुन्छ, नेपालीको पैसा किन चाहिँ अन्यथा तपाईँ चाहिँ विदेश पठाउनुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हो। त्यसैले गर्दाखेरि यो कुरामा नेपाल सरकारले गरेको निर्णयलाई साथ दिँदै यी नाजायज कार्यहरूमा सहभागिता नजनाउनको लागि म मेनपावर व्यवसायी, स्वास्थ्य व्यवसायीहरू र विदेश जाने, मलेसिया जाने, खास गरी मलेसिया जाने सम्पूर्ण कामदारहरूलाई आग्रह गर्न चाहन्छु तपाईँको टेलिभिजन मार्फत। म एकदमै खुसी छु, एकदमै खुसी छु। मैले मेरो व्यक्तिगत तर्फबाट पनि श्रम मन्त्रीज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। साथै तमाम ती व्यवसायीहरू जसले 3-4 वर्ष होइन 5 वर्षदेखि लगातार मलाई साथ दिइराख्नु भएको छ, मेरो नेतृत्वलाई साथ दिइराख्नु भएको छ, सँगसँगै साथसाथै हिँडेर सङ्घर्ष गरिराख्नु भएको छ, ती तमाम चाहिँ व्यवसायीहरूलाई पनि म मेरो हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र तपाईँहरू जस्ता जो पत्रकारहरू सुरुदेखि नै यसको खिलाफमा हुनुहुन्छ, यो चाहिँ सिन्डिकेसन गर्न हुँदैन भन्ने खालका कुराहरू गरेर हामीलाई साथ र सहयोग पूर्ण रूपमा दिइराख्नु भएको छ, सत्य कुराहरू लेखिदिइराख्नु भएको छ, सत्य कुराहरू टेलिभिजनमा प्रसारण गरिदिइराखेर हामीलाई यो बायोमेट्रिक प्रणालीलाई अन्त गर्न आजको दिन ल्याउनको लागि तपाईँहरूले पनि महत्त्वपूर्ण भूमिका र सहयोग गर्नुभएको छ। तपाईँहरूलाई पनि म मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो आजको दिनलाई सबैले एउटा रामनवमीको पर्व जस्तो गरेर यसलाई सेलिब्रेट गरौँ, किनभने यहाँ एउटा महिषासुर भन्ने राक्षसको वध भएको छ, जसलाई चाहिँ नि दुर्गाको रूप लिएर गोकर्ण विष्टज्यू मन्त्रीज्यूले यसलाई चाहिँ सखा पार्नु भएको छ र उहाँको साथसाथमा हामीले पनि लामो समयदेखि सङ्घर्ष गर्दै आएर आजको दिनसम्म ल्याइ पुर्याउन सकेको अवस्था छ। त्यसैले गर्दाखेरि म आजको दिनमा अत्यन्तै उत्साहित र अत्यन्तै खुसी छु।